दर्शकवृन्द, रोहित अधिकारी फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्र माइती घरको फर्स्ट लुक रिलिज भएको छ। निर्माण पक्षले फिल्मका मुख्य कलाकारहरूलाई समावेश गर्दै फर्स्ट लुक तयार पारेको छ। मिलन तामाङको निर्देशनमा तयार भएको यो फिल्ममा रबिन शेरचन र धीरज तामाङको लगानी छ। ईश्वर श्रेष्ठ र निरज कटुवाल यो फिल्मका कार्यकारी निर्माता हुन्। रोहित अधिकारीको प्रस्तुतिमा तयार भएको यो फिल्ममा चन्द्रकुमार दोङको कथा, सुसन प्रजापतिको छायाङ्कन, रामशरण पाठकको पटकथा तथा संवाद, सुरेन्द्र पौडेलको सम्पादन, किरण खरेल, कुमार स्याङबा र राम अविरलको गीत, चन्द्रकुमार दोङ, एलिस कार्की, एसडी योगी र स्वर्गीय जयदेवको संगीत, अष्ट महर्जनको एक्सन, साहिल खानको ट्रेलर सम्पादन छ। यो फिल्म दशैंको फुलपातीको अवसर पारेर असोजको 13 गते फुलपातीदेखि रिलिज हुँदैछ। फिल्ममा केदार घिमिरे, धीरज मगर, प्रकाश सपोत, उपासना सिंह ठकुरी, श्यामा श्री शेर्पा, बुद्धि तामाङ, युवराज लामा, शिशिर वाङदेल, रजनी गुरुङ, सन्तोष शाही, फुलकुमार बमजङ, सङ्गीता थापा लगायतका कलाकारहरूको अभिनय छ। फिल्मको फर्स्ट लुकमा कलाकारहरूको पात्र चित्रण गर्न खोजिएको छ। यस्तै पोस्टरमा उज्यालो बलिरहेको घर समेत छ। यसले माइती घरलाई चित्रण गर्न खोजिएको बुझ्न सकिन्छ। यो पोस्टरलाई विजय बस्यालले तयार पारेका हुन्। फिल्म माइती घरले तामाङ संस्कृतिको कथालाई समेत उठान गरेको छ। फिल्म उत्कृष्ट बनेको भन्दै निर्माता रोहित अधिकारीले प्रचार प्रसारमा पनि कुनै कमी नगर्ने बताएका छन्। रोहितले यसअघि निर्माण गरेको गाजलु, छमाया छपक्कै र फर्की फर्कीलाई पनि दर्शकले रुचाएका थिए। त्यसैले यो फिल्मलाई पनि दर्शकले रुचाउनेमा उनी विश्वस्त छन्।